अनुसार हामी यो उसलाई यो शिलान्यास गर्न हामी गइरहेका छौँ। शिलान्यासको लागि म मिस्टर पार्क अनि हाम्रो सेलो गायिका इन्दिरा गोले अनि हाम्रो सेलो किङ चन्द्रकुमार दोङ र प्रभातजीलाई चारजनालाई म अनुरोध गर्छु र हामी चाहिँ फोटो खिच्छौँ र ताली बजाउँछौँ।
चारतिर बस्नु, पछि पछि लाग्नु, पछि पछि।
चार सुर देखाइदिनु।
ल आउनुहोस् त।
ताली। यता घुमाउनु है, यता घुमाउनु।
हाम्रो अतिथि, विशेष अतिथि, आजको प्रमुख अतिथि चन्द्रकुमार दोङ, इन्दिरा गोले नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो शुभ उपलक्ष्यमा आज हामीले यो सुर साइत मात्र गर्‍यौँ। यो चाहिँ अस्ति गाउँलेहरू बसेर नापेको जुन नक्सा छ, यो सुर चाहिँ त्यो नक्सा अनुसार हुनेछ। यो चाहिँ अहिले हाम्रो भित्री सुर मात्रै हामीले आज गर्‍यौँ र यसपछि बनाउने क्रममा चाहिँ अस्ति नापेको अनुसार नै हुनेछ। र यो उपलक्ष्यमा थोरै शुभकामना मन्तव्य दिनको लागि म हाम्रो चन्द्रकुमार दोङ दाइलाई हार्दिक अनुरोध गर्दछु।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सर्वप्रथम अब आजको जुन यो गरिमामय जुन यो भवनको जुन शिलान्यास अथवा यो जगको जुन उद्घाटनको लागि जसरी आले फुलमान मल्ल, आले प्रभातले मलाई खास गरी यो यहाँ आइपुगेर मात्रै थाहा पायो। अब हामीलाई थाहा थिएन अब यहाँ के कार्यक्रम होला, अन्य कुनै अब कार्यक्रम होला भन्ने चाहिँ हामी त्यो सोचिरहेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अब हामीलाई एउटा सरप्राइज जस्तो, भाइ दुवैले जुन किसिमको जुन अब सरप्राइज दिनु, त्यसको लागि एकदमै दाजुभाइलाई एकदमै मुरी मुरी धन्यवाद। र जस्तो अब हाम्रो सहयोगी दाता सर अनि भाइ अशोकलाई मुरी मुरी धन्यवाद। र आस्याङ अनि यहाँ त अब सम्पूर्ण अब वाइबाहरू जस्तो लाग्यो। र म दोङ र मेरो आमा पनि वाइबा नै हो। त्यही कारणले यहाँहरूलाई मेरो एकदमै फ्याफुल्जी, नमस्ते। र खुसी लाग्यो आज जुन यो यहाँहरूको आँगनमा आउनु पाउँदा र यहाँको जुन अब सहर एकदमै राम्रो कार्य जुन यो भवनको लागि अब आलेहरूले धेरै राम्रो गर्नुभएको रहेछ, प्रयास गर्नुभएको रहेछ। यो भवनको एकदमै सफलताको शुभकामना र आस्याङहरूले भरिपूर यहाँबाट चाहिँ किनभने फाइदा उठाउनुहोला। यो हाम्रो आफ्नो हो, त्यही कारण चाहिँ उहाँहरूले त यहाँ बनाएर दिने हो। त्यही कारण योलाई चाहिँ हामीले चाहिँ एउटा सुनको थाल जस्तो, यो चाहिँ यस्तो रहेछ नभनिकन एउटा सुनको थाल जस्तो बनाऊँ र फेरि फेरि आउँदाखेरि जस्तो यो भवन बनाइसकेपछि चाहिँ हामी फेरि आउँछौँ यहाँ अब गीत गाउनुको लागि, नाच्नुको लागि। अब त्यो बेलामा चाहिँ अब आस्याङहरूसँग चाहिँ अब मिलेर एक दिन अगाडि नै आएर चाहिँ रमाइलो गर्ने दिदी र म। र त्यस कारण यो जुन खुसीको क्षण दिनुभयो, जुन यो अब हामीले आजसम्म यो अब कल्पनै नगरेको जुन चाहिँ सरप्राइज यहाँहरूले दिनुभयो, त्यसको लागि चाहिँ जुन अब सहयोगी दाता र भाइहरू र आस्याङ सम्पूर्णलाई चाहिँ एकदमै मेरो तर्फबाट एकदमै थुजेछे धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। फ्याफुल्जी।
फुलमान आले र हाम्रो अशोक आले, प्रभात आले र विदेशी पाहुना, उहाँ पनि हाम्रो कोरियाबाट आउनुभएको इन्जिनियर हुनुहुन्छ के अरे। जस्तो यो गाउँमा अनि हाम्रो मिलन आलेको पहलले नै यो अहिलेसम्ममा चाहिँ अलिकति यो कार्यहरू भएको जस्तो मलाई लाग्यो, होइन। तर एउटा एकदम खुसीको कुरा चाहिँ के भने, चन्द्र आले लगायत म, हामी कलाकारहरूले चाहिँ अब सेलो गीत मात्रै गाएको थियौँ। र सोच चाहिँ केही कसैले अब कलाकार, वास्तवमा कलाकार गीत सङ्गीतको चाहिँ धनी हो, पैसा रुपियाँको त्यति धनी हुँदैन, होइन? जस्तो हामीले गीत गाएर सेलो बनायौँ भने हाम्रो फुलमान आले लगायत हाम्रो अशोक आले, प्रभात आले अनि हजुरहरू सम्पूर्णले चाहिँ एउटा सेलो भवनको लागि यो ठुलो राम्रो सोच राख्नुभएको छ। म एकदम खुसी छु र हजुरहरूको यसको यो कार्यको लागि चाहिँ उत्तरोत्तर प्रगतिको लागि शुभकामना भन्न चाहन्छु। र हजुरहरू सबैले हाम्रो कार्यका भाइहरूलाई साथ दिनुपर्छ र मिलन आले र आङाको नाम चाहिँ बिर्सेँ।
शान्ति याङा लगायत गाउँले दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले चाहिँ उहाँहरूलाई साथ दिनुपर्छ। आफ्नो केही बनाउनलाई अरूले आएर आफ्नो घर बनाइदिन्छ भने आफ्नो घर स्याहार्नु आफ्नो पनि एउटा जिम्मेवारी सम्झेर तपाईँहरूले स्याहारिदिनु होला र उत्तरोत्तर प्रगतिको लागि शुभकामना भन्न चाहन्छु। फेरि फेरि आउने मौका पाओस् र राम्रो देख्न चाहन्छु। यति नै, म आजलाई यति नै भन्न चाहन्छु।
धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। अब तपाईँहरूको प्रक्रिया अगाडि बढाउनु होला, हामीलाई बिदा दिनु।
हस्, ल त है, सबैजना बिदा माग्यो।
यस समितिमा यस व्यवस्थापन समिति तथा दाप्चु आगन्तुक र स्थानीय बासिन्दाहरूसँग छलफल गरी सामुदायिक भवन जति सक्दो चाँडो सुचारू गर्न दिने निर्णय गरियो।
सामाजिक हितको काम चाहिँ सामूहिक रूपमा छलफल गरेर अगाडि बढ्यो भने राम्रो निचोड निक्लिन्छ। त्यो भएर आज एकदमै राम्रो निचोड निक्लेको छ। हामी धेरै धेरै खुसी छौँ। अब यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि जानुहोला।
What is to be done? What is to be done? Just a minute.
Oh, great.
Oh, great.
यस बालुवापाटी देउगुर गाविसका वडा नम्बर 6 स्थित डाँडागाउँका सामुदायिक सेलो घर हस्तान्तरण कार्यक्रम तथा उद्घाटन कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, त्यसै गरी यस बालुवापाटी देउगुर गाविस र यस सम्पूर्ण भेगबाट पाल्नुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा बुवा, मम्मी, भाइ बहिनी, दिदीबहिनीहरू सबैजनालाई म शान्ति वैभवको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
सर्वप्रथम सबैजनालाई नमस्ते। आजको यस सेलो घर उद्घाटन समारोह तथा सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि म्यानमारका महामहिम राजदूत श्री यु लुन बु तथा म्यानमार नेपाल NRN अध्यक्ष सागर घिमिरे र म्यानमार स्थित बौद्ध गुरु बिन बिन थियो लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि तथा दर्शक महानुभावहरूमा यस सामुदायिक सेलो घर र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्ते। यस सामुदायिक सेलो घर व्यक्तिगत रूपमा मात्र नभई समाजका लागि हस्तान्तरण गरिएको छ, गरिनेछ। यस सेलो घरले हाम्रो समाजको बृहत भलोका रूपमा कार्य गर्ने गर्दछ। त्यसकारण यो सेलो घर मात्र नभई भलो घर पनि हो। त्यसैले यस सामुदायिक सेलो घरको संरक्षण र सम्वर्धनमा हामी समाजका सबै व्यक्तिहरूको कर्तव्य रहन्छ। र अन्त्यमा उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रमको अन्त्यसम्म उपस्थित हुन र पुनः यस कार्यक्रममा स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
ကနေ့ဒီအခမ်းအနားကျင်းပရတဲ့အတွက် အင်မတန်မှဝမ်းမြောက်ကြောင်းပြောကြားသွားပါတယ်။ ဒီအဆောက်အဦဆောက်လုပ်လှူဒါန်းပေးတဲ့အတွက်လည်း ကျွန်တော်တို့ရွာသူရွာသားများအင်မတန်မှဝမ်းမြောက်မိပါကြောင်းနဲ့ကျေးဇူးတင်ရှိပါကြောင်း၊ ဒီအဆောက်အဦကအဆောက်အဦဖြစ်ရုံသာမကဘဲနဲ့ ဒီရွာမှာနေထိုင်ကြတဲ့ဒီကရွာသူရွာသားတွေအားလုံးအတွက်အားကိုးအားထားစရာနေရာလည်းတစ်ခုဖြစ်လာပါတယ်။ ကလေးတွေအတွက်ကော ရွာ ဗာလဲ အမျိုးသမီးအတွက်ကော အဲ့လိုမျိုးပေါ့လေ ဘက်စုံအသုံးကျတဲ့အဆောက်အဦတစ်ခုဖြစ်တဲ့အတွက် ခုလိုလှူဒါန်းပေးတဲ့အတွက်အများကြီးပဲဝမ်းသာကျေးဇူးတင်ရှိကြောင်းပြောကြားရင်းနဲ့ကြိုဆိုပါကြောင်းပြောကြားသွားပါတယ်ခင်ဗျာ။ ကျေးဇူးတင်ပါတယ်။
हाम्रो डाँडा गाउँमा डम्फु बज्छ सबैलाई, हातै जोडी नमस्कार, स्वागत गर्छौँ सबैलाई, स्वागत गर्छौँ सबैलाई। भुइँचालोको घाउमा आउनुभयो मलम लाउनलाई, सधैँ नै सम्झिरहन्छौँ म्यानमारको हाम्रो पाहुनालाई, म्यानमारको हाम्रो पाहुनालाई। उर उर दौतरी उर उर, उर उर दौतरी उर उर, उर उर दौतरी उर उर।
အဓိပ္ပာယ်လေးကတော်တော်လေးကောင်းတယ်။ ပြီးတော့ဒီသီချင်းကဒီအခမ်းအနားအတွက်ကြိုဆိုဖို့အတွက်ဖွဲ့ထားတဲ့သီချင်းဖြစ်တဲ့အတွက်ကြောင့်နည်းနည်းလေးရှင်းပြပါရစေ။ သီချင်းရဲ့အစမှာဆိုပါတယ်။ ဒီအဆောက်အဦဆောက်လုပ်ပြီးတော့ဒီကျွန်တော်တို့ရွာသူရွာသားဆင်းရဲတဲ့ကျွန်တော်တို့ရွာသူရွာသားကိုကူညီဖို့လာပေးတဲ့အတွက်အများကြီးကျေးဇူးတင်ရှိပါတယ်။ မြေငလျင်ကြောင့်ဒုက္ခရောက်နေတဲ့ဒီရွာသူရွာသားတွေကိုကူညီဖို့လာခဲ့ပေးတဲ့မြန်မာရဲ့မေတ္တာနဲ့မြန်မာရဲ့ချစ်ခင်ရင်းနှီးမှုကိုကျမတို့ရွာသူရွာသားများကျွန်တော်တို့ရွာသူရွာသားများကျွန်တော်တို့ပျိုဖြူခုနဆိုသွားတဲ့ပျိုဖြူမယ်အသင်းအဖွဲ့အစည်းကနေပြီးတော့လေဒီချစ်ခြင်းမေတ္တာကိုဘယ်တော့မှမေ့သွားမယ်မဟုတ်ကြောင်းနဲ့ကြိုဆိုပါကြောင်းပြောကြားသွားပါတယ်။ နောက်ဆုံးအနေနဲ့နောက်ဆုံးတစ်ပိုဒ်မှာထိထိမိမိလေးပြောသွားတာကတော့ကျွန်တော်တို့ကတတ်သိသလောက်နဲ့ကျွန်တော်တို့ဒီသီချင်းလေးကိုကြိုဆိုဖို့ ကျွန်တော်တို့ ကြိုးစားခဲ့ပါတယ်။ ကျွန်တော်တို့ဘက်ကနေ အမှားအယွင်းလေးတွေ ရှိခဲ့ရင် သည်းခံခွင့်လွှတ်ပေးဖို့နဲ့ မြန်မာရဲ့မေတ္တာကို အမြဲတမ်း နှလုံးထဲ သွင်းမိနေမှာ ဖြစ်ပါကြောင်း၊ ကြိုဆိုပါကြောင်း ပြောကြားရင်း နိဂုံးချုပ်သွားပါတယ်။ အားလုံးကျေးဇူးတင်ပါတယ်။
नमस्ते, မင်္ဂလာပါ။ ကြွရောက်လာတဲ့ ကျေးရွာက တာဝန်ရှိလူကြီးများ၊ ကလေးများ၊ ကျွန်တော်တို့ နီပေါမြန်မာချစ်ကြည်ရေးအဖွဲ့က အဖွဲ့ဝင်များ၊ မြန်မာနိုင်ငံက လာရောက်တဲ့ အလှူရှင် ဆရာဦးဝင်းမင်းထွေး အဆိုတော်ရှီနဲ့ အဖွဲ့ဝင်များ၊ မြန်မာသံရုံးအဖွဲ့ဝင်များ၊ သက်ဆိုင်ရာဝန်ကြီးဌာနမှ လာရောက်တဲ့ ဧည့်သည်များ အားလုံး ကိုယ်၏ကျန်းမာခြင်း၊ စိတ်၏ချမ်းသာခြင်းနဲ့ ပြည့်စုံကြပါစေလို့ နှုတ်ခွန်းဆက်သအပ်ပါတယ်။
यस कार्यक्रममा उपस्थित हुन आउनुभएका यस गाउँका बासिन्दा सबै गाउँका गाउँ समितिका पदाधिकारीहरू, गाउँ समितिहरू, गाउँवासीहरू र हाम्रो एनएमएफसीका समितिहरू, मित्रहरू र सम्बन्धित सरकारको निकायबाट यहाँ जो जो उपस्थित हुनुहुन्छ उहाँहरू सबै, बर्माबाट पाल्नुभएका यस भवन दानीदाताहरू, सया अनि गायिका सी र उहाँको टोलीहरू र उहाँको एम्बेसीको तर्फबाट पाल्नुभएका सबै एम्बेसीका परिवारहरू र जो जति यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैको शारीरिक, मानसिक सुख शान्तिको लागि सर्वप्रथम प्रार्थना गर्न चाहन्छु।
ကျွန်တော်ကတော့ ဒီနိုင်ငံကို ရောက်ရှိတာ အခုဆိုလို့ရှိရင် 11 လရှိပြီဖြစ်ပါတယ်။ ဒီ 11 လအတွင်းမှာ ကျွန်တော် သာယာလှပတဲ့ နီပေါနိုင်ငံရဲ့ နေရာတော်တော်များများ နေရာအနှံ့ ရောက်ရှိပြီးပါပြီ။ အဲ့ဒီမှာလည်း ကျွန်တော်တို့ နီပေါနိုင်ငံက လူမျိုးပေါင်းစုံနဲ့လည်း ကျွန်တော်ထိတွေ့ခဲ့ပါတယ်။ သာရူး၊ ဒါလစ်၊ ဂေါရခါ၊ မဒက်စီ အားလုံးနဲ့ ကျွန်တော်တွေ့ဆုံရင်းနှီးခဲ့ပါတယ်။ အခု ဒီသာမန်လူမျိုးတွေရဲ့ ဒီဒါနာဂန်းဆိုတဲ့ရွာကိုတော့ ဒါကျွန်တော်အနေနဲ့ ပထမဦးဆုံးအကြိမ် ရောက်ရှိလာတာဖြစ်ပါတယ်။
म यहाँ म्यानमारको तर्फबाट नेपाल आइपुगेको 11 महिना भइसक्यो। यो 11 महिनाको अवधिमा म नेपालका रमणीय सुन्दर स्थलहरू भएका धेरै ठाउँ म घुमिसकेँ, जस्तै गोर्खा, अहिले उहाँले लिनुभएको नामहरू धेरै जिल्लाहरू घुमिसक्नुभयो। तर यस डाँडागाउँ भन्ने तामाङ जातिहरू धेरै बसोबास गर्नुभएको तामाङ गाउँमा चाहिँ नि मेरो यो पहिलोचोटिको आगमन हो।
အဲ့တော့ ဒီရွာမှာ အခုလိုမျိုး ဒီအဆောက်အအုံကိုဖြစ်အောင် ဆောင်ရွက်ပေးခဲ့တဲ့အတွက် အလှူရှင်ဆရာဦးဝင်းမင်းထွေး ဦးဆောင်တဲ့အဖွဲ့ရယ်၊ နောက်တစ်ခါ ကျွန်တော်တို့ နီပေါမြန်မာချစ်ကြည်ရေးအသင်းမှာ တာဝန်ရှိသူများရယ်၊ နောက်တစ်ခါ ဒေသမှာရှိတဲ့ တာဝန်ရှိသူများ၊ ဆောက်လုပ်တဲ့သူအားလုံးကို အထူးပင်ကျေးဇူးတင်ရှိကြောင်း ပြောကြားလိုပါတယ်။
अनि यहाँ यसरी यस गाउँमा भूकम्पबाट पीडित भएको उसलाई सहयोग गर्नको लागि यो भवन बनाइदिनलाई मुख्य भूमिका खेल्नुभएको आजका अतिथि सया, हामीले गुरु भन्छौँ, गुरु विन मिन ठ्वे र गायिका सी र जति पनि बर्मा हुनुहुन्छ उहाँहरूले जुन चन्दाहरू सङ्कलन गर्नुभयो ती साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
လေးမင်းများအားလုံးလည်း မင်္ဂလာပါ။
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका गाउँका सबै मान्यजनहरू, सबै अतिथिहरू, सबै दाजुभाइ दिदीबहिनीहरू सबैमा မင်္ဂလာပါ भनेको नमस्कार छ। साथै आमाहरू सबैलाई पनि မင်္ဂလာပါ नमस्ते छ। साथै यी भाइ बहिनीहरू सबैलाई पनि नमस्ते, မင်္ဂလာပါ अरे।
အဲ့တော့ ဒီနေ့က ခက်ခက်ခဲခဲ ဒီနေရာကို လာခဲ့ရပေမဲ့ ဒီနေရာရောက်တဲ့အခါမှာ အရမ်းပဲ စိတ်ထဲမှာ ပျော်ရွှင်ကြည်နူးရပါတယ်။ အားလုံးပျော်နေတာကို တွေ့ရတဲ့အတွက်လည်း ပိုပြီးတော့ ဝမ်းသာရပါတယ်။
यो ठाउँसम्म पुग्नको लागि साह्रै नै मुटुलाई कता कता राखेर साह्रै त्रासका साथ अप्ठ्यारो बाटोमा गाडीमा यातायातको अप्ठ्यारो त्यो महसुसलाई सामना गर्दै आए तापनि यहाँबाट हजुरको मुस्कानले स्वागत गरेको देख्दा, भाइ बहिनीहरू यसरी बसेर यो भवनको लागि खुसीका साथ बसेको देख्दाखेरि त्यो थकाइ मेटेको छ, खुसी लागेको छ।
ဒီနေ့ပွဲက တခြားသာမန် ဟိုပေါ့နော် အလှူပွဲတွေထက် ထူးခြားတာက နီပေါမြန်မာချစ်ကြည်ရေးအဖွဲ့နဲ့အတူတူ ဒီနေ့ပြန်ပြီးတော့ နီပေါလူမျိုးတွေနဲ့ ဆုံတွေ့ရတာဟာ ကိုယ့်ရဲ့မိသားစုတွေနဲ့ ဆုံတွေ့ရသလိုပဲ ဖြစ်တာကြောင့်မို့လို့ ရင်ထဲမှာ တကယ်ကို မိသားစုပွဲလေးတစ်ခုကို ကျင်းပရသလိုပဲ လှိုက်လှိုက်လှဲလှဲကို ရင်ထဲမှာ ခံစားရပါတယ်။ မေတ္တာတရားတွေရဲ့ လှိုင်းတွေကလည်း ရင်ထဲကို ရောက်ရှိလာတယ်လို့ ခံစားရပါတယ်။
आजको यो दानको कार्यक्रम अथवा आजको यो सेलो घर हस्तान्तरण समारोह कार्यक्रम सामान्य कार्यक्रमभन्दा अलिक फरक छ। किन भनेपछि आजको कार्यक्रममा हामी लामो समयदेखि बिछोड भएका परिवारहरू फेरि एकै ठाउँमा भेट भएको जस्तो महसुस भइरहेछ, साह्रै खुसी लागिरहेछ।
ဒီနေ့က တကယ်တော့ ဧပြီ 25 ရက်နေ့ 2015 ခုနှစ်က လှုပ်ခဲ့တဲ့ ပြင်းထန်တဲ့ငလျင်ကြီးကနေ စခဲ့တာပါ။ အဲ့ငလျင်ကြီးကြောင့်ပဲ ဒီနီပေါမြန်မာချစ်ကြည်ရေးရဲ့ နှလုံးသားတွေ အားလုံးရဲ့ နီပေါနဲ့မြန်မာရဲ့ နှလုံးသားတွေဟာ မေတ္တာတရားနဲ့အတူတူ ပေါင်းစည်းသွားဖို့ ဒီငလျင်ကြီးကနေပြီးတော့ ဖြစ်ပေါ်လာတာပါ။
विगत सालमा सन् 2015 अप्रेल 25 तारिकमा भएको यो विनाशकारी भूकम्पको, त्यो भूकम्पले, त्यो कम्पनले म्यानमार र नेपालको बिचको माया प्रेमलाई फेरि जगाइदिएको छ। त्यसले फेरि हामीले एक आपसमा बाँधेको छ, माया जगाएको छ। त्यो मायाले फेरि आज हामी यसरी भेट्न पाएका छौँ, सँगै दुःख सुख बाँड्न पाएका छौँ।
နောက်ပြီးတော့ ဒီအလှူရဲ့အစမှာလည်း ပထမဆုံးအလှူရှင်ပေါ့။ ပထမဆုံးအလှူရှင်ကလည်း မြန်မာနိုင်ငံက နာမည်ကြီးတဲ့အဆိုတော် စုံသင်းပါ ဖြစ်ပါတယ်။ အဲ့တော့ သူကနေပြီးတော့ စပြီးတော့ ဒီအလှူကြီးကို စတင်ခဲ့တာပါ။ သူကနေပြီးတော့ 16 သိန်း စပြီးတော့ မြန်မာငွေပေါ့ လှူဒါန်းခဲ့တဲ့အခါမှာ သူ့ရဲ့အလှူကို မီဒီယာတွေမှာ ပါလာတဲ့အခါမှာ တနိုင်ငံလုံးကို ပိုပြီးတော့ ပျံ့နှံ့သွားပြီးတော့ အနုပညာသမားရဲ့ စွမ်းအားကြောင့် ပိုမိုပြီးတော့ ထိရောက်ခဲ့ပါတယ်။
र यो कार्यक्रमको सुरुवातलाई अलिकति तपाईँहरूलाई बताउनु पर्दाखेरि, ल यस्तो भयो, सहयोग गरौँ न भनेर सेया विन मिन्ट थोइले एउटा कुरा जानकारी गराउनु भयो आफ्ना सबै समूहमा। ल सहयोग गरौँ न भनेर जानकारी दिँदाखेरि एकजना गायिका सौतेम्पार, मिस सौतेम्पार, सुश्री सौतेम्पार भन्ने गायिकाले चाहिँ नि भर्खरै मैले एउटा सो गरेको छु, त्यो सोबाट मिलेको पैसा सबै म दान गर्छु भनेर दान गर्नुभएको थियो। म्यानमारको रकम 16 लाख च्यात, 16 लाख च्यात एकैचोटि उहाँले दान गर्नुभयो। कलाकारहरूबाट नै सुरु भएको थियो।
အဲ့ဒီကနေပြီးတော့ စလိုက်တာကနေပြီးတော့ ရှီတို့လည်း အားလုံးပူးပေါင်းပါဝင်လာပြီးတော့ အလှူရှင်တွေအများကြီးလည်း မြန်မာနိုင်ငံအလှူရှင်တွေရော တစ်ကမ္ဘာလုံးက မြန်မာနီပေါအလှူရှင်တွေရော အားလုံးစုပေါင်းပြီးတော့ စုစုပေါင်းအလှူငွေဟာ ဒေါ်လာ 1 သိန်းကျော် အလှူကြီးကို ပြုနိုင်ခဲ့ပါတယ်။
अनि त्यसरी सुरु भएको यो के अरे चन्दा सङ्कलन गर्ने कार्यक्रम नेपाल म्यानमार मैत्री सङ्घका म्यानमारका नेपाललाई माया गर्ने नेपाल म्यानमार मैत्री सङ्घका म्यानमाली साथीहरू सबैले सुरु गरेको यो कार्यक्रममा, अग्रसर गरेको यो कार्यक्रममा म्यानमार देशका, म्यानमार देशवासी सबै र म्यानमार देशमा बसेर काम गर्ने विदेशीहरू कोही कोही पनि र विदेशमा पुगेका, म्यानमारका विदेशमा पुगेका, विदेशमा बसेर काम गर्नेहरूले पनि विदेशबाट पैसा पठाएर भए पनि सहयोग गरेको पैसा सबै जम्मा गर्दाखेरि जम्मा जम्मी हामीले यो नेपालको लागि 1 लाख उपर डलर चाहिँ उठाउन सफल भएका थियौँ भने यो भवन चाहिँ त्यसको केही अंश हो।
ကိုယ်ပိုင်အိမ်လေးတစ်လုံးနဲ့ Oh Mercedes Benz ဒါကိုညတိုင်းမက်တဲ့ အိုရွှေအိပ်မက်ပါ အစဆုံးလွတ်လွတ်လပ်လပ် စိတ်ကူးယူပါရစေ။ ဝိုင်းလို့ ဆုတောင်းပေးဖို့ ဒီ Mercedes Benz ကိုယ်ပိုင်အိမ်လေးတစ်လုံးနဲ့ အိုပန်းလေးများပင် ခြံကျယ်ကျယ်လမ်းလျှောက်ဖို့ သူငယ်ချင်းရောက်လာမယ်။ ကိုယ်တယောက်တည်းမဟုတ်တဲ့ အနာဂတ်ဖြစ်ရမယ်။ ဝိုင်းလို့ ဆုတောင်းပေးဖို့ ဒီမျှော်လင့်ချက်တစ်ခု။ Everybody go by. အိမ်လေးလုံးနဲ့ Oh, Mercedes Benz. ဒါကိုညတိုင်းမတဲ့ အိုရွှေအိပ်မက်ထား စာဆုံးလွတ်လွတ်လပ်လပ် စိတ်ကူးယူပါရစေ။ ဝိုင်းလို့ ဆုတောင်းပေးဖို့ ဒီ Mercedes Benz. Be happy, be happy.
Ekta, everybody. एकता, एकता, आत्म एकता। एकता, एकता, आत्म एकता। एकता, एकता, राष्ट्र एकता। एकता, एकता, राष्ट्र एकता। जाति भाषा छुट्टिए, धर्म छुट्टिए। जाति भाषा छुट्टिए, धर्म छुट्टिए। वर्ग वर्ण क्षेत्र अनि चुला छुट्टिए। वर्ग वर्ण क्षेत्र अनि चुला छुट्टिए। छुट्टिन्छ टुक्रा हुन्छ खण्ड नेपाल। छुट्टिन्छ टुक्रा हुन्छ खण्ड नेपाल। गुम्छ स्वाधीनता रुन्छ हिमाल। गुम्छ स्वाधीनता रुन्छ हिमाल। एकता, एकता, आत्म एकता। एकता, एकता, आत्म एकता। हात भएकाले हात समाऊ। एकता, एकता, आत्म एकता। एकता, एकता, आत्म एकता। एकता, एकता, राष्ट्र। हात समाऊ। एकता, एकता, राष्ट्र एकता। Unity, unity, unity of hearts. Unity, unity, unity of hearts. Unity, unity, unity of nations. Unity, unity, unity of nations. Unity, unity, unity of souls. Unity, unity, unity of souls. Unity, unity, unity of cultures. Unity, unity, unity of cultures. एकता, एकता, आत्म एकता। एकता, एकता, आत्म एकता। एकता, एकता, राष्ट्र एकता। एकता, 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 राष्ट्र एकता। सामुदायिक सेलो घर देउपुरको, सामुदायिक सेलो घर देउपुरको, बर्माबाट आएका हाम्रा पाहुनाहरूको, बर्माबाट आएका हाम्रा पाहुनाहरूको, नेपाल म्यानमार मैत्री परिषदको, आफ्ना आफ्ना आमा बुवाको, नेपाल आमाको, दुवै हात उठाएर नेपाल आमाको, नेपाल आमाको। धन्यवाद।
तपाईँहरूले साह्रै राम्रो गर्नुभयो, सघाउनुभयो, फुलमान्जी यहाँ कन्स्ट्रक्सनमा आउने साथीहरूलाई गर्नुभयो, आफ्नो गाउँलाई सघाउनुभयो, आफ्नो परिवारलाई सघाउनुभयो। तपाईँहरूको परिवारलाई सघाउनलाई नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिल परिवार साथसाथै बर्मामा हुनुभएका नेपाली मित्रहरूले पनि जुन सहयोग गर्नुभयो, त्यसलाई आत्मसात गर्दै तपाईँहरूले यो संस्थालाई 50 वर्ष होइन, 50 वर्ष होइन, 200 वर्ष, 400 वर्ष, 500 वर्षसम्म पनि अटल हुने गरेर कस्तो किसिमले व्यवस्थापन गर्नुपर्छ, त्यो किसिमले व्यवस्थापन गरिदिनु भयो भने साँच्चीकै सेलो घरले चाहिँ नि एउटा महत्त्वपूर्ण अर्थ पाउने थियो। र त्यसको लागि
ဒီအဆောက်အဦး ဆောက်လုပ်လှူဒါန်းပေး ဆောက်လုပ်လှူဒါန်းပြီးသွားပါပြီ။ ဒီအဆောက်အဦးကို ဒီရွာသူရွာသားတွေနဲ့ပြီးတော့ ဒီရွာသူရွာသားတွေအကျိုးစီးပွားအတွက် နှစ် 50 မဟုတ် နှစ် 100 ထိတိုင်အောင် ကောင်းမွန်စွာ အသုံးချသွားမယ်ဆိုမှသာလျှင် မြန်မာပြည်က စေတနာရှင်တွေကို ကျေးဇူးဆပ်ရာရောက်ရှိမှာဖြစ်တယ်ဆိုတဲ့အကြောင်း ပြောကြားလိုပါတယ်။
यस ठाउँमा सिप तपाईँहरूले गर्ने कार्यक्रम लगायत एउटा सिप विकासको कार्यक्रम अगाडि बढाउनुहोस्।
Skill development program ကိုလည်း တစ်ခုထည့်သွင်းပြီး လုပ်ဆောင်သွားဖို့ ကျွန်တော်အကြံပြုထားပါတယ်။
र त्यो सिप विकास कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ नि सहकारी पद्धतिलाई अपनाएर, अपनत्व बनाएर आफू पनि बाँचौँ, अर्कोलाई नै बाँच्न देऊ, सामूहिक रूपमा हामी केही काम गरौँ भन्ने पद्धति अपनाएर सहकारी सिप विकास सहकारी दर्ता गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूसँग फेरि पनि भोलिका दिनमा आवश्यकता पर्यो भने उपस्थिति हुने बाचा राखेर म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले तपाईँहरूसँग म के अनुरोध गर्दछु भने डाक्टर चिन्तामणि योगीज्यूले सिकाउनु भएको पाठ एकता, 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 यसको लागि हामी मरिमेटौँ र अगाडि बढौँ। धन्यवाद। जय सहकारी, जय नेपाल। नमस्कार।
तकधुम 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 धुम। बामन देमाल ठुलो साइलुङ सेलोमा डम्फु तकधुम धुम। बामन देमाल ठुलो साइलुङ सेलोमा डम्फु तकधुम धुम। तकधुम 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 धुम। आयो आलेगदे जम्मन जम्मन रे। च्याङ्बा हो म त तामाङको छोरो, नेपाली भोटे नभन। च्याङ्बा हो म त तामाङको छोरो, नेपाली भोटे नभन। डम्फु र सेलो च्याङ्बाको माया परेपछि सक्दैन उम्कन। डम्फु र सेलो च्याङ्बाको माया परेपछि सक्दैन उम्कन। च्याङ्बा हो म त है, च्याङ्बा हो म त। ताकधुम, ताकधुम, सबैजना भनौँ ताकधुम, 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 धुम। खायौँ ताकधुम ल अब आल्याङा। जम्मा, जम्मा। जम्मा। खायौँ, है, आलेगदे आस्याङ है। उहिले त बाजेले नुन्नो खोलिन, उठ्यो र चिसो पानी गोदारमा। केही ठाक्रे बाजेको नाति हो म त, घुम्दैछु डुल्दैछु संसारमा। हो कि होइन? उहिले त बाजेले नुन्नो खोलिन, उठ्यो र चिसो पानी गोदारमा। केही ठाक्रे बाजेको नाति हो म त, घुम्दैछु डुल्दैछु संसारमा। राणाको छोरी दरबारमा होला, राउटेको छोरी छन् ओडारमा। राणाको छोरी दरबारमा होला, राउटेको छोरी छन् ओडारमा। सेतामा गोराली बाहुन मधेसी, माया प्रीति साटी छन् मेला पातमा। सेतामा गोराली बाहुन मधेसी, माया प्रीति साटी छन् मेला पातमा। च्याङ्बा हो म त है, च्याङ्बा हो म त। खोइ त पछाडिको धुन खोइ? बमहरूले धुन गर्नु पर्दैन। प्लिज सबैजना मेरो भाइ बहिनी पनि। प्लिज सबैजना। प्लिज। मुस्लिम जातिको छोरी चेलीहरू बुर्काले शिरपाउ ढाकेको, तैपनि मैले चाल पाएँ हजुर त्यो मन त मैतिर ताकेको। हो कि होइन? मुस्लिम जातिको छोरी चेलीहरू बुर्काले शिरपाउ ढाकेको, तैपनि मैले चाल पाएँ हजुर त्यो मन त मैतिर ताकेको। गाउँघरको माया लेख बेसी मनमा, सहरको माया फेसबुकमा। उहिलेको माया लेख बेसी मनमा, अहिलेको माया फेसबुकमा। मनको पारी नबसौँ हजुर, आइपुग्यो तिमी हामी कलियुगमा। मनको हजुर आइपुग्यो तिमी हाम्रो कलियुगमा। झन् बहुमत है, झन् बहुमत, झन् बहुमत तामाङको छोरो एक्काली भोटे नभन। झन् बहुमत तामाङको छोरो एक्काली भोटे नभन। डम्फु र सेलो छङ्बाको मायामा परेपछि सक्दैन उम्कन। डम्फु र सेलो छङ्बाको मायामा परेपछि सक्दैन उम्कन। तकधुम, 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 तकधुम। खोइ सबैजना तकधुम गरौँ। तकधुम, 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 तकधुम। खोइ यो मेरो पछाडिको मेहमानहरूले गर्नु भएन? हजुर, धन्यवाद उहाँहरूलाई।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र हाम्रो बर्माबाट पाल्नुभएका बौद्ध धार्मिक गुरु सायाज्यू, राजदूतज्यू र गाउँका सम्पूर्ण चाहिँ गाउँले अभिभावकज्यूहरू, यहाँहरू सबैलाई हार्दिक फ्याफुल्ला। मेरो कुराहरू धेरै छैन, मैले मात्रै के भन्नु उभिएको हो भने यहाँ आज हामी गाउँलेहरूको लागि धेरै ठुलो खुसीको कुरा र हामी सबै गाउँलेहरूलाई एक आपसमा बधाई दियौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई छ, आज यो घर पाउनु भएको छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका बर्मामा गायिका सीले र यहाँ चाहिँ नेपालमा चाहिँ हाम्रो भिक्षु आउनुभएको थियो। योभन्दा अगाडि तपाईँहरूलाई थाहै छ, यही चौरमा बसेर हामीले आज यसै गरी जसरी गायिका सीले तपाईँहरूलाई चक्लेट बाँड्दै हुनुहुन्छ, त्यसै गरी हाम्रो सायाले चाहिँ यहाँ चाहिँ राहत बाँड्नु भएको थियो, चामलहरू बाँड्नु भएको थियो, दालहरू बाँड्नु भएको थियो। त्यति बेला पनि उहाँ यहाँ आउनुभएको थियो। हाम्रो सागर घिमिरे एनआरएन म्यानमारको अध्यक्ष उहाँ आउनुभएको थियो, हाम्रो सुशील दाईहरू आउनुभएको थियो, चाहिँ बर्मा नेपाल म्यानमार चाहिँ फ्रेन्डसिप काउन्सिलको सबै साथीहरू उहाँहरू आउनुभएको थियो। र अझ सायाजीको उपस्थितिमा हामीले यहाँ चाहिँ त्यसरी राहत हामीले यही ठाउँमा, यही ग्राउन्ड हो, जति बेला आज चाहिँ हामीले यो भवन बनायौँ, यो ग्राउन्डमा चाहिँ उहाँ आउनुभएको थियो र उहाँ दोस्रो पटक आउँदै हुनुहुन्छ साया, र सागर दाई तेस्रो पटक आउँदै हुनुहुन्छ, योभन्दा अगाडि पनि उहाँ आउनुभएको थियो। र तपाईँहरूलाई धेरै धेरै बधाई छ। यो घर तपाईँहरूको हो, गाउँलेहरूको हो। तपाईँहरूले चाहिँ यो हाम्रो घर हो, हाम्रो सामुदायिक भवन हो भनेर यसलाई मानिदिनु होला। अरू त मैले त केही पनि गरेको छैन यसमा, मैले केही पनि गरेको होइन, मैले पुलको मात्रै काम गरेको हो। पुल भनेको हिँडिरहँदैन, पुल भनेको चुपचाप बस्ने हो र यो हिँड्ने काम अब तपाईँहरूको हो। उहाँहरू यहाँ आउनुभयो, बनाइदिनु भएको छ, यो तपाईँहरूको सम्पत्ति। तपाईँहरूलाई धेरै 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 बधाई दिन चाहन्छु। र आज यो अवस्थालाई सिर्जना गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो सायाजी, त्यसपछि सागर दाई र आफ्नो गरिमामय समय उपलब्ध गराएर यहाँ आउनुभएका हाम्रो राजदूतज्यूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र म फेरि पनि भन्छु, तपाईँहरूको गाउँमा पिदम सरको अध्यक्षतामा यो म्यानेजमेन्ट कमिटी पनि बनेको छ। हाम्रो कुरा त फेरि पनि गरौँला। आज पाहुनाहरूलाई हामीले एकदमै चाहिँ खुसी साथ यहाँबाट पठाउन पायौँ भने राम्रो हुन्थ्यो, तर गाउँघरको प्रोग्राम यस्तै हो, केही कमी कमजोरीहरू भयो होला र हाम्रो अतिथिज्यूहरूले पनि त्यसलाई चाहिँ कन्सिडर गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। र यिनै कुराहरू गर्दै मुख्य कुरो तपाईँहरूलाई बधाई दिन्छु। गाउँलेहरूले यो भवन पाउनु भएको छ, धेरै धेरै खुसी लाग्यो। र म पनि यहाँको मान्छे होइन, म पनि धेरै टाढाको मान्छे, यहाँ उभिन पायो, त्यो अवसर मलाई जुराउनको लागि उहाँहरूले नै ठुलो अवसर दिनुभयो। यति भन्दै म बिदा हुन्छु। तपाईँहरूलाई फेरि फेरि पनि बधाई छ, फेरि पनि आएर हामी गफ गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद, सबैजनाले ताली बजाइदिनु होला प्लिज। धन्यवाद उहाँलाई। हाम्रो
सामुदायिक सेलो घर हस्तान्तरण समारोहका प्रमुख अतिथि नेपालका लागि राजदूत महामहिम राजदूतज्यू, त्यसै गरी म्यानमारबाट पाल्नुभएका अतिथिज्यूहरू, नेपाल म्यानमार काउन्सिलका अतिथिज्यूहरू, नेपाल म्यानमार मञ्चका अतिथि महानुभावज्यूहरू,